नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले कक्षा 5 को गणित विषयको प्रश्नपत्र कसरी बनाउने भन्ने बारेमा मैले यो भिडियो लिएर आएको साथीहरू, प्रथम त्रैमासिक परीक्षा 2082 को लागि। यसको समय चाहिँ 2 घण्टा हुन्छ भने पूर्णाङ्क 50 हुन्छ। विषय गणित रहेको छ कक्षा 5 को। सबै प्रश्नहरू अनिवार्य छन्, यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। कोण भनेको के हो? दिएको कोणबाट न्यून कोण, समकोण र अधिक कोण छुट्याउनुहोस् भनेको छ। यसरी तपाई पनि प्रश्न निर्माण गर्न सक्नुहुन्छ। चाँदको सहायताले 45 डिग्री कोणको रचना गर्नुहोस् र नामाकरण गर्नुहोस् रहेको छ। त्यसपछि खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस्। यहाँ खाली ठाउँमा के हुन्छ साथीहरू? खाली ठाउँ भर्नुहोस्। यहाँ अङ्क पनि तपाईको कुन प्रश्नको लागि कति अङ्क यहाँ दिएको साथीहरू, 2 2 यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ। 4 नम्बरमा रहेको छ तपाईसँग यति यहाँ दिएको साथीहरू डट डट रुपियाँ छ। उक्त रुपियाँलाई राष्ट्रिय पद्धति अनुसार दिएको कार्य गर्नुहोस्। अल्पविराम प्रयोग गर्नुहोस्। स्थानमान तालिकामा देखाउनुहोस्। अक्षरमा लेख्नुहोस् रहेको छ। देवनागरी अक्षरमा लेख्नुहोस् भनेको छ। विस्तृत रूपमा लेख्नुहोस् भनेको छ। त्यसपछि 5 नम्बरमा दिएको सङ्ख्यालाई अङ्कमा लेख्नुहोस्। यहाँ तपाईँको 506,262,121 रहेको छ 2 अङ्कको लागि। त्यसपछि 9 करोड 9 लाख 9 हजार 9 लाई अक्षरमा लेख्नुहोस्। त्यसपछि रहेको छ 6756 को तलको 100 कति हो लेख्नुहोस् भनेको छ। त्यसपछि 32,500लाई नजिकको हजारमा शून्यान्त गर्नुहोस् भनेको छ। त्यसपछि हाम्रो यहाँ रहेको छ अर्को, एउटा पसलेले 7 प्याकेट साबुन किनेछन्। प्रत्येक प्याकेटमा 10 वटाका दरले साबुन रहेछ। उक्त साबुन 37 वटा बेचिसकेछ। अब कतिवटा साबुन बाँकी रहन्छ होला? 4 नम्बरको लागि प्रश्न रहेको छ। त्यसपछि क, रुट सङ्ख्या भनेको के हो? उदाहरण लेख्नुहोस्। खाली ठाउँमा भर्नुहोस् रहेको साथीहरू, 4 अङ्कको लागि रहेको छ। त्यसपछि 7 नम्बरमा दिएको 2/5 भिन्नलाई चित्र बनाएर देखाउनुहोस् भनेको छ। एकदम सजिलो प्रश्नहरू रहेको छ। उपयुक्त भिन्न भनेको के हो? उदाहरण लेख्नुहोस्। अनुपयुक्त भिन्न भनेको के हो? उदाहरण लेख्नुहोस् भनेको छ। हिसाब गर्नु साथीहरू, यहाँनिर हिसाब रहेको छ, यो हिसाब गर्न लगाउने। त्यसपछि 4.3/5 रहेको छ, यसलाई अनुपयुक्त भिन्नमा बदल्नुहोस् भनेको छ। त्यसपछि दिएको चित्रमा छाया परेको भागले जनाउने भिन्न दशमलव र प्रतिशत लेख्नुहोस् रहेको छ। समाप्त भयो साथीहरू। यसरी तपाई पनि कक्षा 5 को गणितको प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।